हेर्नुहोस्, यो हो काली बनमारा। अनि यसको पनि भिडियो धेरैजनाले बनाएको त देखेँ, तर प्रायःले चाहिँ यो चाहिँ के भन्छ पाइल्सको बिमारको लागि एकदम राम्रो दबाई भनेको सुने है। तर यो चाहिँ बच्चैदेखिको मैले कुन कुरामा युज गरेँ भन्दाखेरि पाइल्सको पनि होला, ठिकै हो। अनि साथसाथै पाइल्सको साथसाथै म चाहिँ अर्को हामीलाई घाँटी दुख्दा या ज्वरो आउँदाखेरि चाहिँ यसको मुन्टा टिप्नुहोस्, टुप्पा टुप्पा मुन्टा टिप्नुहोस्। मुन्टा टिपेर चाहिँ मजाले धोएर तातो पानीमा धुनुहोस् है, किनकि रस आउँदाखेरि तातै पानीको रस चाहिन्छ। यसलाई मजाले माडेर कालो हुने गरी है त्यसलाई निचार्नुहोस्। निचारेपछि 2 चम्चा जस्तो निचारेपछि 2 चम्चा जस्तो खानुहोस्। त्यसमा ज्वरो मात्रै होइन, पेटको केही समस्या छ भने त्यो पनि एकदम राम्रो गर्नेछ है। अर्को कुरा केमा युज गर्छौँ भनेदेखि जब हाम्रो हात काट्छ है, घाँस काट्दा, दाउरा काट्दा, जे गर्दाखेरि पनि हात काट्दाखेरि चाहिँ यसले यही निचारेर यसरी लगायो भनेदेखि चाहिँ ब्लड रोकिने एकदम राम्रो काम गर्छ, जोडिन्छ पनि है, काटेको हात जोडिन्छ पनि, काटेको हात त होइन, यो छाला जुन चाहिँ काटेको हुन्छ त्यो मजाले जोडिन्छ पनि है।